स्वागत छ सबैजनालाई अलराउन्डर सिरिजको एपिसोड 6मा र आजको एपिसोड एकदमै एन्टरटेनिङ हुनेवाला छ। फर्स्ट अफ अल मैले बिहान पिटी दिएर आइसकेको छु, पर्सनल ट्रेनिङ सेसन। आज मेरो एउटा मात्रै सेसन थियो। अनि त्यसपछि 8:30देखि 9:30 र 9:30देखि 10:30को पिटी रिस्केड्युल भएको कारणले गर्दाखेरि आज मसँग इनफ टाइम छ जिम गर्नको लागि। एन्ड त्यसको लागि सबैभन्दा पहिला म एउटा यहाँनिर लाइट मिल, लाइट ब्रेकफास्ट भनौँ न, लिँदैछु। त्यसको लागि चाहिँ मैले यहाँनिर 250 ml दही अनि अन टप अफ that मैले 1 स्कुप अपलाइट न्युट्रिसनको वे आइसोलेट मिक्स गरेको छु। Best 30 grams of protein. So अब म वर्कआउट गर्न जाँदैछु। आज मेरो पुल डे छ अनि आज म मेरो वेटेड चिनअप्समा चाहिँ पिआर ट्राई गर्न गइरहेको छु। वेटेड चिनअप्स चाहिँ यो सिरिजको one of the main movements मध्येको एउटा हो। अनि रिसेन्ट पिआर मेरो अलमोस्ट 60 केजीको 1 रेप म्याक्स छ। अनि अस्ति मैले 55 किलोजको अलमोस्ट 3 रेप्स गरेको थिएँ भने 50 किलोजको चाहिँ मेरो 3 रेप्स चाहिँ मजाले नै जान्छ। आजको भ्लग किन इन्ट्रेस्टिङ हुन्छ भनेर अघि मैले भनेको भन्दाखेरि, किन भन्दाखेरि आज नाडा अटो सो हुन गइरहेको छ एन्ड त्यसको मसँग फ्री टिकट छ, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। सो यो टिकट चाहिँ मैले कसरी पाएँ भन्दाखेरि चाहिँ जहाँनिर म काम गर्छु नि, बिफिट फिटनेस स्टुडियो, जुन हाम्रो पर्सनल ट्रेनिङ फिटनेस स्टुडियो हो, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले यहाँनिर टी सर्ट पनि लगाएको छु। सो त्यो फिटनेस स्टुडियो जुन नक्सालमा छ, रोड हाउस क्याफेको माथि, त्यहाँनिर चाहिँ जुन यो सिएफ मोटो बाइक ब्रान्ड छ नि, जुन चाहिँ रिलायन्स, नेपालमा रिलायन्स ग्रुपले चाहिँ ह्यान्डल गरिरहेछ। एन्ड त्यो रिलायन्स ग्रुपको अनर राहुल दाई चाहिँ हाम्रो बिफिटमा काम गर्नुहुन्छ एन्ड उहाँले नै हामी बिफिटको सबै ट्रेनर्सहरूलाई चाहिँ एउटा फ्री पास टिकट दिनुभएको थियो। सो आज जिम गरेर हामी सिधै त्यहाँ जान्छौँ अनि त्यसपछि लाएर बाइक्सहरूको केही सिनेमेटिक सर्टहरू लिने ट्राई गर्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड्सहरू हुन्छ। अनि एज you guys no, यदि तपाईँहरू मलाई पहिल्यैदेखि फलो गरिरहनु भएको छ भने म यो दसैँमा बाइक लिन लागिरहेको छु। एन्ड अहिले चाहिँ म होपफुल्ली केटिएम 250 ड्युकमा मेरो चाहिँ आँखा गइरहेको छ, बट let's see त्यहाँ गएर केही थट्सहरू चेन्ज हुन्छ कि। एनिवे गएर बाइकहरूको दामी सिनेमेटिक सर्टहरू लिनुपर्छ, मजा आउँछ, तपाईँहरूलाई पनि मजा आउँछ। कुन कुन बाइकहरू लन्च हुँदैछ हुन्छ नि, स्टाइल, डिजाइन, पर्फर्मेन्सहरू हामी केही क्वेसन आन्सर पनि गर्नेछौँ त्यहाँ गएर प्रोभाब्ली पनि। So yeah, just keep watching. अब ढिलो नगरिकन let's go पहिला gym.
Eyes in the sky, gazing far into the night. I raise my hand to the fire, but it's no use, 'cause you can't stop it from shining through. It's true, baby, let the light shine through. If you believe it's true, baby, won't you let the light shine through for you?
All right, 4 almost गयो, बट अगाडिको 3 पनि त्यति राम्रो चाहिँ थिएन, but I'm just happy with the set. So अब म 40 किलोसमै ड्रप डाउन गर्छु and I'll go for more reps. So let's see how it goes. Overall satisfactory नै थियो।
'Cause you can't stop it from shining through. It's true, baby, let the light shine through. If you believe it's true, baby, won't you let the light shine through for you?
राइट गाइज, हामी फाइनली प्रदर्शनी मार्ग आइपुगेका छौँ। जिम पनि भ्याइयो, अब बाइक पनि हेरिन्छ। टिकट चाहियो गाइज। यो टिकट कसलाई देखाउने हो?
ए हजुर, यो उहाँको के छ?
दुईजना। हाइट क्या माथि छ यार,
Team, please give to little small and cute to our Akriti.
खुट्टा देखाउ न, खुट्टा के खुट्टा
Thank you for being here. And until now, what's new? Are you enjoying each and everything?
यता रोके बाइकमा जाममा रोके भने त यहाँ बस्नुपर्ने छ क्या।
And
स्वा छ, कडा छ,
That's really sweet. I think if you really want to know about Gogoro, please try that.
कत्रो हाइट यार,
You should try battery swapping and
last ठुलो हाइट छ भने तर बबाल है।
Okay, thank you.
All right guys, so यो चाहिँ ट्रायम्फको हिस्ट्री रहेछ होइन, ब्याकमा होइन। सो 1902बाट सुरु भएको रहेछ, साइकलबाट सुरु भएको छ क्या, साइकल जस्तो बाइकबाट होइन। एन्ड हुँदा हुँदै
It is done and you are ready
2022सम्म
1 exciting gift
1 million Triumph, 1 million Triumph बनाइसकेको रहेछ 1902बाट 2022सम्म। दामी यार, बबाल हिस्ट्री।
Enjoy and have fun together.
के जिम गर्छौ?
यताबाट किन?
जिम गर्छौ?
भर्खर बिगिनर हो।
ओके सर, हाम्रो यहाँ सब्सक्राइबर मिट हुनुभएको छ यहाँनिर। ब्रदरको नाम?
मेरो पासाङ।
ल ठिक छ, अब मोटो भ्लगिङ प्लस जिम आउँदैछ मेरो कन्टेन्ट है।
तपाईँको
तिम्रो कुन सेक्सनमा हो?
म सेक्सनहरू, म यहाँ म्यानेजमेन्ट टिमबाट।
ए म्यानेजमेन्ट टिमबाट। ए ए म कन्फ्युज भइरहेको छु कि ड्युक 250 लिउँ कि स्क्राम्बल लिउँ भनेर।
हेरिदिने हो कि अरूलाई भइरहेछ भनेर।
अब त्यो दसैँमा डिसाइड गर्छु है त। ल
Swapping is and how this is the future of coming generation.
अब रोयल इनफिल्डको पालो, जुन हेऱ्यो त्यही दामी लाग्छ यार, के भएको, पैसा फेरि सुक्क छैन। ठिक छ, स्वास। दामी। अलराइट, अब पालो हाम्रो आफ्नै सिएफ मोटोको, हाम्रो के दाइ राहुल दाइको सिएफ मोटो। कमन गाइज, खै निरल दाइहरू यतै हुनुपर्ने हो त यार, कहाँ छ बुढाहरू? नेक्स्ट लेभल है, नेक्स्ट लेभल है, खतरा देखिरहेको त पछाडि सिएफ मोटो। अलराइट गाइज, हामी चाहिँ अब सिएफ मोटोको स्टलमा छौँ। अनि यो चाहिँ अहिलेको नयाँ 250 एनके, यसको पनि अब जे होस् हुन्छ नि, पहिलाको राम्रो कि अहिले राम्रो यार, तपाईँहरू कमेन्ट गर्नु होला होइन। जस बबाले छ, पहिलाको नि बबाले थियो, अहिलेको नि गोजीभरि फोन भएर यार प्यान्ट उचाल्नै सकिरहेको छैन यार। ब्या स्वाच भाइ, दामी देखाएको छ होला होइन। यो लिएर हिँड्न नि मजा आउँछ यार, यो लिएर हिँड्न नि मजा आउँछ क्या। अगाडिबाट भर्टिकल हान्नु न एउटा। सो पहिलाको 250 एनके चाहिँ यस्तो थियो,
उसले नेपालीले लिएर आएको छ नि।
अनि अहिले चाहिँ यस्तो छ। ए एकचोटि त्यो बेलुका होइन भाइ, जिममा होइन बेलुका लिएर आउँथ्यो नि जिममा, बेलुका पनि थियो क्या 450 एनके पहिला, आजभन्दा एक वर्ष अगाडि।
बिहान। ए त्यो चाहिँ बेनेली हो, बेनेली 200। ए अँ, त्यो चाहिँ 400 हो, त्यो चाहिँ हिमांशु भाइको।
त्यो मान्छे विदेश गयो भन्थ्यो नि तिमीले बेचेर, त्यो कसको?
अँ, त्यो हिमांशु भन्ने भाइको अहिले अस्ट्रेलिया गएको छ।
ए ए यार, कसम यो लिएर लद्दाख जान पाएँ त यार, नेक्स्ट लेभल छ पुरै। होइन बस्न लाग्यो भने जस्ट रिभ्यू मात्रै। ओ आएको छैन त। Backpack. Future future. आमामा कत्रो अगाडिको यार, रागो हिँडेको छ त पुरै।
ग्यारो नेपालमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई रिजनेबल प्राइसमा अत्यन्त कम्फर्टेबल राइड्सहरू ल्याएको छ। सो ग्यारो नेपालको स्टलमा आउनुहोला, चेक गर्नुहोला। तपाईँहरूलाई हामीले गेम्स पनि गराइरहेका छौँ, मिठो मिठो अफरहरू गरिरहेका छौँ। एपक्सको दामी टेकवाला हेडफोन चाहिँ है तपाईँहरूको लागि ल्याएको छौँ।
बवाल यार,
अवसरहरू तपाईँहरूलाई छ, तर तपाईँले
बवाल गाइस। यता स्टेबल है भाइ, भयो। अल राइट गाइज, अब चाहिँ हामी सिएफ मोटोको जोस स्पोर्ट भेरिएन्टमा छौँ। स्पोर्ट भेरिएन्ट दामी यार। त्यहाँ चढेर यहाँ त कति सानो के स्वाच भाइ कडा, यस्तो छड्की हान नि त अगाडिबाट। अल राइट, अब last but not the least Bajaj Pulsar NS 400 launch भएर ल। मैले अन गरिसकेँ भाइ। ओके, अब let's check NS 400। बवाल कडा।
ब्लुटुथहरू छ, अनि जिपिएसहरू छ, अनि वाटरप्रुफ छ।
नाम कहाँ लेख्ने हो
त्यो चाहिँ मेन चाहिँ फिचर्सहरू त्यस्तो छ। सो त्यो पनि हामीले तपाईँलाई जित्ने अवसर दिइरहेको छौँ।
भाइ?
तपाईँलाई अहिलेको गर्नुभयो भने चाहिँ ग्यारो नेपालमा। सो अरू चाहिँ तपाईँले उहाँलाई सोध्न सक्नुहुन्छ, त्यो मेन डिटेल्सहरू तपाईँलाई हामीले 350 किलोमिटर चाहिँ दिइरहेका छौँ है। त्यो चाहिँ
हजुर, अब के गर्ने हो? स्पिन गर्दा हुन्छ भाइ, घुमाइदिउँ, घुमाउने अब। त्यहाँ तपाईँहरूले गर्ने हो, हामीले गर्ने मिल्दैन। जित्छ भनेर हो क्या? जित्छ भनेर हो क्या? हो, आफूले गरे पनि मजा आउँछ नि। स्टिकर्स, हस्, thank you भाइ। खेल्छौ खेल्छौ खेल्छौ? ल ल जाऊ ल। 210को रहेछ, 210 रहेछ क्या, 210 सिसी रहेछ। रेडी हो? एक हानौँ है।
This is not a motorcycle. This is the Karizma. New Karizma XMR.
हजुर नाइ, मैले त्यो खुट्टा हेरेको के। दामी आयो त। ए ठाडो गर्नु, ठाडो भयो। दामी। यस्तोबाट है। दामी। ल ब्रदर, ल ब्रदर, हाम्रो अर्को सब्सक्राइबर मिल्नु भएको छ हन्डा ए sorry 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 Hero स्टलबाट होइन।
हिरो।
ल let's go. Brother कहाँ पेप्सी लाउने हो?
होइन, म चाहिँ तारकेश्वर।
ए ब्रदर पनि जिम गर्नुहुन्छ? जिम गर्नुहुन्छ? ल ल ब्रदर, अब मेरो तिहारपछि चाहिँ विन्टरमा चाहिँ अब बाइक र जिमको कम्बो आउँदैछ क्या, बवाल हुन्छ।
ए हुन्छ, भ्लगिङ समेत जिम।
जिम र भ्लगिङ कम्बिनेसन के।
एक्सएमआरै लिनुपर्छ नि त।
हेर म सोचिरहेको छु, त्यही भएर आएको यहाँनिर यसो मन डुलाइरहेको छु। तर बवाल लुक्स बवाल छ, दामी छ, नेक्स्ट लेभल छ।
मलाई हजुरको नम्बरहरू दिइदिइराख्नु।
हजुर हजुर, स्योर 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 ब्रदर.
नाम भन्नु।
Bishwo Ghising, BISHWO GHISNG।
Singh. कता बस्नुहुन्छ?
म पेप्सी कोला।
ए एक्सएमआरै भयो।
हजुर हजुर, 986504।
अहिले के चलाइराख्नु भएको छ?
अहिले म स्कुटीमै सीमित छु। अब जे होस् दसैँ तिहारसम्म मेरो हन्डाको छ।
कुन स्कुटर?
हन्डाको अहिले 110 BS6 Dio.
Dio. म चाहिँ अब सामाखुसी सोरुमबाट हो।
ए हजुर हजुर हजुर,
अब तपाईँ पेप्सी कोला भनेपछि हजुरलाई नजिक पर्ने गठाघरको सोरुम हुन्छ।
हो हो हो,
त्यहाँ भएन भने केही गरी त्यहाँ अब बाइक कहिले लन्च हुन्छ, बाइक लिएर आएको छैन भने चाहिँ अरू सोरुममा इन्क्वायरी गर्न चाहनुहुन्छ भने उहाँ बालाजुको भयो, मेरो सामाखुसीमा छ, हाम्रो नक्सालमा पनि छ है, ज्ञानेश्वरमा छ।
हजुर, ओके।
अब जहाँनिर गएर तपाईँले इन्क्वायरी गरेर।
ए स्योर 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 brother है। ल हुन्छ, thank you so much. हुन्छ हुन्छ, sure, thank you. All right guys, so हामीले सबै स्टल भिजिट गऱ्यौँ। अब चाहिँ that's the rap. अब घर जाने हो। खाना अघि अलिकति मात्रै थोरै खाएको छु, आधी घरमै छ, त्यो खानुपर्छ, त्यसपछि गएर काम सुरु फेरि। That's all, that's the wrap guys, see you. Rajesh भाइ यहाँनिर बिहाइन्ड the camera कस्तो छ आज? Thank you so much यार, धेरै हेल्प गरिदिएकोमा। कस्तो लाग्यो आज तिमीलाई?
बवाल भयो आजको, सबै बाइकहरू टेस्ट गऱ्यो।
ए यसो भयो, यसो भयो, यसो भयो, यसो आएको नि यार, बाइक त त्यहाँ छ त। ल
बाइक चाहिँ यहाँ बिच दाइसँग थियो, अहिले भर्खर पाएँ। सबै बाइक टेस्ट गऱ्यो हामीले, बवाल लाग्यो है।
सबैभन्दा बेस्ट चाहिँ कुन लाग्यो भन त?
नामै बिर्सेँ। सिएफ ए के अरे सिएफ मोटो, सिएफ मोटोको बवाल लाग्यो है।
सिएफ मोटो,
सिएफ मोटोको होइन, ओभरअल अफ रोड बाइक त अझ झन् दामी थियो, पिकअपदेखि सबै।
त्यो एसआर, त्यो स्पोर्टी कि नेकेड, सबै ओभरअल है। त्यो सिएफ मोटोको अफ राइड लिएर जानुपर्छ लद्दाखतिर। ड्रिम।
मुस्ताङ कता मनाङ मुस्ताङ
मुस्ताङ त गइसक्यो यार, लद्दाख अब इन्डिया। अनि त्यो हिरो करिश्मा पनि बबाल लागेको थियो मलाई, ठिक छ है?
म जान्छु नि, त्यो पनि ठिक ठिकै थियो। त्यो चाहिँ अब अलिकति स्पोर्टमा चाहिँ दामी।
सो राम्रै थियो। ल ठिक छ, that's rap है त। Good bye.
Bye bye.
Damn bro, let's go. ए राजीव भाइले साँच्ची उयो तिमीले राजीव भाइले जितेको
पिकअप चाहिँ अलिक दामी छ, तर ठिकै छ, भएर अलिकति मान्छेले मन पराएन।
भ्लग हानिरहेको छ केटो।
हाम्रो सक्यो भ्लग आजलाई यति नै।
के पायो अरे भाइले?
मैले आज चाहिँ कप पाएको छु, कफी हाल्नुपर्छ यसमा।
यहाँ कप पायो। अब कफीका कफी जाने हो अब।
आज धेरै बेला कप पाएको छु।
Subscribe, like, share, subscribe.
लागि एक्साइटिङ गिफ्ट ह्याम्पर्सहरू पनि रहेको छ। Please visit Yamaha stall.
Raju भाइ।
Your good name? Rajiv. Okay, राजीवजी यता आइदिनुहोस् न। राजीवजीले चाहिँ अहिले न्युली लन्च MT-15 version 2 हेरिरहनु भएको जस्तो लाग्यो मलाई। सो आज नारा अटो सो भइरहेको छ, कस्तो भइरहेको छ, के के चेकआउट गर्नुभयो आज?
आज फर्स्ट टाइम आएको।
अघि वेट गर्नुभएको थियो, प्लिज कम, हजुरको पालि प्रोडक्ट छ, सो यो चेकआउट गर्नु होला। हजुरको गुड नेम? विश्वजीत। सो आज हाम्रो तिनवटा प्रोडक्ट छ, MT-15 version 2, त्यसै गरी WR 155R छ र अर्को एरोक्स स्कुटर छ। तपाईँले अघि एमटी त चेकआउट गरिरहनु भएको थियो, अरू कुनै बाइकमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ आज?
खासै त्यस्तो स्पेसिफिक त छैन, सबै हेरेर
ओके, सो ओपन हुनुहुन्छ आफ्नो चोइसको लागि। अनि तपाईँको लागि एउटा इन्फर्मेसन पनि छ, आज बुकिङ गर्नुभयो भने सिल्भर कोइन पाउनुहुन्छ र हाम्रो दसैँ अफर भन्ने स्पेसल अफर पनि रहेको छ। आज बुकिङ गर्दा, यहाँ हाम्रो नाडा अटो सो भनेर बुक गर्दा, सो यो सो भनेर चाहिँ बुकिङ गर्छ।
Sure, sure.
हजुर? साउन्डै बबाल।
सबैभन्दा महँगो बाइक यही होला कि? 25 lakhs।
ए हो, बेनेली 720।
ए, आजको सबैभन्दा एक्सपेन्सिभ बाइक यही होला है कि अरू कुनै छ? यही हो है। 25 भनेको त्यही, अरू त आसपास 10-15को आसपासमा छ कि। बाइक लिने होइन?
त्यो बेला बिस्तारै अब विचार गर्नु।
सो बाइकहरू हेरेँ हेरेँ होइन, लास्टमा किन्ने केटिएम नै हो। स्याभेज। साँच्चै केटिएम रहेछ यहाँ? तिनीहरू किन आएको?
केटिएम।
तर उनीहरूको आफ्नै ब्रान्ड है, छुट्टै त्यो।
केटिएम छैन, केटी छ। स्कुटी यहाँ रहेको थियो, अहिले हेर्दा यहाँ पुगेछ। केही छैन।
असाद पर्ने भयो त।
हो। है? ऊ त्यहाँबाट मिल्छ त मिल्दैन।
अल राइट, ब्याक होम। दामी भयो आजको नाडा भिजिट अनि वर्कआउट ओभरअल दुइटै बबालै भयो। सो या, अब म चेन्ज गर्छु, एकछिन पावर न्याप लिन्छु 45 मिनट्स जति, केही स्न्याक्सहरू गर्छु अनि देन काम। अब let's go.